नेपालको समृद्धिको मेरुदण्ड बन्दै कालीगण्डकी कोरिडोर। दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नेपालको व्यापार, पर्यटन र भौगोलिक पहुँचलाई फराकिलो पार्ने महत्वाकांक्षी आयोजना कालीगण्डकी कोरिडोर तीव्र गतिमा अगाडि बढिरहेको छ। 254 किलोमिटर लामो यो राजमार्ग गैडाकोटबाट सुरु भएर चीनको सीमा कोरला नाकासम्म पुग्नेछ। निर्माण सम्पन्न भएपछि नेपाल, भारत र चीन बीचको व्यापारिक सम्बन्ध थप मजबुत हुने अपेक्षा गरिएको छ। साथै यसले मध्य पहाडी तथा हिमाली क्षेत्रका लाखौं जनताको दैनिकी जीवनमा सकारात्मक प्रभाव पार्नेछ। नेपाल सरकारको प्राथमिकतामा रहेको कालीगण्डकी कोरिडोरको निर्माणमा उल्लेख्य प्रगति भएको छ। हालसम्म कोरिडोरको समग्र भौतिक कार्य करिब 65% सम्पन्न भइसकेको छ। विभिन्न भूभागमा निर्माणका अलग अलग चुनौतीहरू भए पनि आयोजना निर्धारित लक्ष्य अनुसार अगाडि बढिरहेको छ। बेनी मालढुङ्गा खण्डको निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइएको छ। 2077 चैत्रमा सम्झौता भई सुरु गरिएको यो खण्डको ठेक्का अवधि 2080 असोजसम्मका लागि तय गरिएको थियो। निर्माण सामग्री व्यवस्थापनको केही चुनौतीका कारण प्रारम्भिक चरणमा केही ढिलाइ भए पनि हाल वैकल्पिक स्रोतहरूबाट आवश्यक सामग्रीको आपूर्ति सहज भएको छ। सरकारले चालु आर्थिक वर्षभित्रै 5 किलोमिटरमा कालपत्र र थप 5 किलोमिटरमा ग्राभेल गर्ने लक्ष्य राखेको छ। परियोजनाको दीर्घकालीन लाभलाई ध्यानमा राख्दै यो खण्डको निर्माण गुणस्तरीय रूपमा सम्पन्न गर्न ठेकेदार कम्पनीहरूलाई आवश्यक सहजीकरण गरिएको छ। मालढुङ्गा बेनी जोमसोम सडक खण्ड पनि सरकारको उच्च प्राथमिकतामा रहेको छ। पर्यटन, धार्मिक यात्रा तथा व्यापारका लागि महत्त्वपूर्ण रहेको यो मार्गको स्तरोन्नति कार्यलाई अझ प्रभावकारी बनाइँदैछ। 7 वर्षको अवधिमा विभिन्न भूगोलगत कठिनाई तथा अन्य प्राविधिक कारणले केही ढिलाइ भए तापनि निर्माण कार्यलाई तीव्र पार्ने योजना निर्माण भइसकेको छ। मुस्ताङका स्थानीय बासिन्दा, व्यवसायी तथा यात्रुहरूका लागि सहज र सुरक्षित यातायात सुविधा उपलब्ध गराउने लक्ष्यसहित यो खण्डको निर्माणलाई तीव्रता दिएको छ। जोमसोम कोरला खण्डको निर्माण पनि निरन्तर अगाडि बढिरहेको छ। हिमाली भौगोलिक बनावटका कारण चुनौतीपूर्ण मानिएको यो खण्ड नेपाल चीन व्यापारिक सम्बन्धको मुख्य प्रवेशद्वार बन्नेछ। निर्माण सम्पन्न भएपछि यो मार्ग हुँदै व्यापारिक सामानहरूको आगमन सहज हुनेछ। त्यसैगरी धार्मिक तथा साहसिक पर्यटनका लागि प्रसिद्ध मुक्तिनाथ क्षेत्रलाई पनि यो राजमार्गले प्रत्यक्ष रूपमा जोड्नेछ। यस परियोजनाले पाल्पा, स्याङ्जा, पर्वत, बागलुङ र मुस्ताङ सहित 10 जिल्लाका करिब 10 लाख जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुर्याउनेछ। यो मार्ग सञ्चालनमा आएपछि कृषि उत्पादनको सहज ढुवानी, पर्यटन प्रवर्धन तथा व्यापार विस्तारमा ठूलो योगदान पुग्नेछ। यसले नेपालका ग्रामीण क्षेत्रहरूको आर्थिक विकासमा टेवा पुर्याउनेछ। कालीगण्डकी कोरिडोरको निर्माण कार्यलाई सरकारले अत्याधिक प्राथमिकता दिइरहेको छ। आयोजनाका सम्पूर्ण पक्षहरूलाई समेटेर गुणस्तरीय निर्माण सुनिश्चित गर्न आवश्यक स्रोत र साधन परिचालन गरिएका छन्। नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको यो सडक छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउनेछ, जसले नेपाललाई आर्थिक समृद्धितर्फ अघि बढाउने महत्त्वपूर्ण आधारशिला निर्माण गर्नेछ।